यो चाहिँ गोगोन हो, हाम्रो मामाहरूले गाउँबाट पठाइदिनु भएको। हेर्नु न, सबैभन्दा पनि त्यति धेरै त भिजेको छैन। भुइँसरी ढोगे हाई सोल्टी, भुइँसरी ढोगे हाई। हामीसँग कोही टक्कर नलिनु होला, यहाँ कराते खेल्ने मान्छे पनि छ नि फेरि। बबाल राम्रो छ नि है, राम्रो ठाउँको मात्र किन होइन। ए हाम्रो बाटो मेरी माया फुल जस्तै। बाई साथीहरू।
छोराको 6 दिनमा, छोरीको 5 दिनमा, छोराको भाग्य छैठौँ दिनमा लेख्छन् अरे भन्ने मान्यता।
अँ, छोरीको 5 दिन हो, त्यस्तो चाहिँ होला। अँ।
छोरीको भाग्य 5 दिनमै लेखिदिइहाल्छन् अरे छिटो छिटो। त्यही भएर छोरी अलिक छिटो बढ्छन्, छोरा अलिक ढिलो ढिलो बढ्छ।
हेलो एभ्रिवान, नमस्कार हजुरहरू सबैजनालाई स्वागत छ आजको हाम्रो भिडियोमा। यहाँ मेरो श्रीमानज्यू, हेलो हेलो, खै त हौ हेलो गर्दैन,
म भर्खर उठेको हो, त्यही भएर यस्तो हालत छ है। हेलो।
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 अनि आज चाहिँ बिहानै पख हाम्रो भिडियो स्टार्ट भइसकेको छ, किनभने कस्तो राम्रो घाम झुल्केछ नि त आज बिहानै। अनि उसलाई नि हतार हतार उठाएर यहाँ भिडियो स्टार्ट गर्नुको लागि लिएको। अरू बेला चाहिँ म एक्लै गरिरहेको हुन्थेँ, आज चाहिँ जनताहरू सबैजनालाई समेटेर आइसकेको छु। अनि आजको भिडियो के हुन्छ कसो हुन्छ अन्तिमसम्म हेरिदिनु होला, अनि मात्रै थाहा हुन्छ के हुन्छ कसो हुन्छ त होइन। त्यही हो, अब चाहिँ म आफ्नो काममा जानु आँटेको छु। उहाँलाई पनि यहाँ काम दिएको छु। हिजो सबै धान त भिजेछ नि त, अब यसलाई सुकाउनु भनेको छु, अब सुकाउनुहुन्छ। अनि घाम लागिरहेको छ, हेर्नु न, सबैभन्दा पनि त्यति धेरै त भिजेको छैन। हाम्रो बोबो माइलीले भनेको बोबो र बहिनीले उठाइदिनु भएको रहेछ। अब उहाँको काम ड्युटी चालु भयो। ल बस्नु ल, गएको जाउँ जेठी, जाउँ आऊ, बाई। मात्रमा भए पनि यो हिँड्ने ठाउँको सुधार भएछ त। के को म त हिँड्नै नसक्ने रहेछ नि त। लु जाउँ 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 लु सबैजना। हेलो हेलो बोल न।
मसँग पैसा छ। Hello, good morning everyone.
Good morning everyone. म चाहिँ भाउजूको पसल जाँदैछु।
होइन, भन्छ।
कहाँ जाने? लु जाउँ न, जाउँ सबैजना फिलिली कुदौँ कुदौँ कुदौँ।
अनि म पप्पालाई अझै पैसा माग्नु, पैसा अझै माग्नु।
पुरा जनताहरू सोरेर लगेको है मैले चाहिँ। लु लिएर आऊ ल, म हिँड्दै गर्छु, ढिलो भइसक्यो ल।
अनि कुसुम, म नि जान्छु।
कुसुम आउँछ होला,
कुसुमले भनेको म जान्छु।
छिटो आऊ है छिटो। सब आज त हाम्रो यहाँ तल चाहिँ नि सानो बहिनीको न्वारन छ, त्यसको लागि निम्तो छ, हामीलाई पनि जानुपर्ने। अहिले बिहान त जानु पाउँदिनँ, भरे बेलुका काम सकेर आएपछि टाइम भयो भने यो मौसम र यो मौसमले साथ दियो भने हामी पनि जानेवाला छौँ। हेरौँ कस्तो हुन्छ, भयो भने त्यहाँको हाम्रो कस्तो हुँदो रहेछ भनेर देखाउँछु नि है। अनि त्यही भएर भाइ बहिनीहरू चाहिँ यहाँ कोसेली किन्नको लागि सब जानुलाई तयार भइरहेको छ। पर्खिनुहुन्छ, मलाई ढिलो भइसक्यो, तर म बिस्तारै हिँड्दै गर्छु अहिले। के हो बाटोमा त डरलाग्दो डरलाग्दो मान्छेहरू पो भेटिन्छ त। हेलो, हाम्रो कराते खेल्ने खतरा के भन्छ त्यस्तोलाई, ऊ चाहिँ भन न, बोल न, म के गरेर आएँ, के कसो गरेर आएँ,
म चाहिँ कराते खेलेर आएको।
कति महिना भयो सिक्न थालेको?
एक वर्ष भयो।
हामीसँग कोही टक्कर नलिनु होला, यहाँ कराते खेल्ने मान्छे पनि छ नि फेरि। अब मभन्दा ठुलो भइसकेको छ, मेरो बहिनी हो ऊ चाहिँ, अनि खेलेर आएछ।
अन्त
ल बाई, जेठीहरू भेट्यो भने छिट्टो जानु भनिदिनु ल, बाई।
हुन्छ, हुन्छ, बाई बाई।
ढिलो गरेपछि यसरी दुःख पाइन्छ होइन त। दुईजनाको ग्याङ गर्ने कुद्दैछ। या या या, आमा लु तिम्रो सुटिङ सक्यो है। यतिको हिरो चाहियो भने यहाँ छ है हाम्रो, ह्यान्डसम पनि, इन्टेलिजेन्ट पनि, पढाइ पनि खत्रै छ भन न।
हेलो,
भिलेन चाहियो भने यता छ भिलेन, हाम्रो भिलेन मङ्गले आफ्नै ढङ्गले हो कि क्या। उनीहरू चाहिँ काम परेर तल रहेको थियो, अनि म चाहिँ अगाडि आएको। तर खतरा कुद्छन् साथीहरू, कडा छ, ऊ भित्ताहरू पनि ठोकिसक्यो कि क्या हो। गङ्गा यो भिडियो हेर्दै हाँस्छ अरे, अस्ति भन्दै थियो रोहित पनि भिडियो आएको छ, आ मैले हेरिसकेँ अरे क्या।
यी गगुन
कसले दियो
तपाईँहरूको पनि लेख्छ त।
यो चाहिँ
गगुन हामीलाई पठाइदिएको।
देखिएन। यो चाहिँ गोगोन हो, हाम्रो मामाहरूले गाउँबाट पठाइदिनु भएको, तर लास्टै मिठो छ, म खाएर देखाउँछु ल। तिमीहरू खाने कि?
अन्त कोका चापाको मलाई हामीले त हिजो एक डिब्बा खाइदिएको।
मिठो हुन्छ। एक डिब्बा खाइदिएको ल, यस्तो भएन नि त नि। ल आज चाहिँ हाम्रो यहाँ भ्लगको बिचमा के हुँदैछ अरे, इन्टरटेनमेन्ट।
ट्याङटुङ ट्याङटुङ।
ल 3 2 1 गो। भुइँ होइन हौ, भुइँसरी ढोग, भुइँ सर्नु पर्यो, भुइँ सर्नु पर्यो। रोहित ल, भुइँसरी ढोगे है सोल्टीलाई, सोल्टी फेरि फेरि जाउ जाउ जाउ, भुइँसरी ढोगे है लगाइदेऊ कि माया सपकै दुई चार झापड। हान न छिटो, अनि खोइ त, ए नाना नाना जस्ट जिस्केको जिस्केको बा ब्लगतिर देखियो नि। सक्यो इन्टरटेनमेन्ट क्या चाहिँ रोहित त भएन नि त पछि, अनि कसरी लु दुईजना मात्रै हो त गर त लु ल त। भुइँसरी ढोगे है सोल्टी, भुइँसरी ढोगे है लगाइदेऊ कि माया एक झापड त बुक्लुकै लडिन्जेल। हाम्रो इन्टरटेनमेन्ट यही समाप्त भएको छ। धन्यवाद। बाई साथीहरू। उनीहरू चाहिँ उँभो जान्छ, म चाहिँ उता जानुपर्ने हुन्छ।
भरे तपाईँको अफिसबाट निक्लिन्छु।
हो र, म तल हुन्छु, भेट्दैन मलाई।
म चिन्छु।
ल जाऊ ल, बाई। मेरो भाइ बहिनीहरू चाहिँ गइसकेको छ, उनीहरू चाहिँ यहाँ माथि जाने हो, म चाहिँ उता जाने हो नि त। अनि मेरो चाहिँ बाटो रोडै रोड छ, उनीहरूको चाहिँ थोरै घुमेर उँभो जानुपर्ने हुन्छ। त्यही भएर अहिलेको लागि चाहिँ म भाइ बहिनीहरूसँग पनि छुट्टिसकेको छु। अब म नि क्लास पुग्न आँटेँ। मेरो भाइ बहिनी नि डिउ लिएर फर्क्यो घर। अब सर गरेर बोकिहालेको छ एउटा आफ्नो जिउप्रति, प्रत्येक जिउमा एउटा बोकेर गएँ। बाई गर्दैछ है। रमाइलो छ हौ केटाकेटीको जिन्दगी बरु। यो बाटो चाहिँ कसले बनाइहाल्ने बेला भयो, यहाँ गाह्रो भयो। यी सानो सानो बच्चा बच्चीहरू पनि कसरी जाउँ कसरी जाउँ गर्दै हात दुईवटा हात दुईवटा खुट्टा टेकेर हिँड्दैछ। हेलो गाइज, क्या लिन आएछ क्या माथि नै, भाउजू मेरो भाउजू गर्दै आइसकेछ। आज स्कुल पनि गएन, खै त बस न हौ एकछिन। के साह्रो हौ, कोही कोही त राम्रो। यता आउन पुतली, अघि जस्तै घुम्न। आहा यसरी घुम्छौ अब यहाँ एकछिन अलिकता घाममा। मेरी माया फुल जस्तै भयो भयो रिङ्गाटो घुम्छ, धेरै घुम्नु हुँदैन। आमा के साह्रो खतरा हौ, मकै जत्रै छ। अब अलिक अलिक वर्षपछि त मभन्दा ठुलो पनि हुन्छ, तर अहिले चाहिँ मकै जत्रै छ। म चाहिँ अनि अहिले घरमा खाना खान आएको साथीहरू, घाम खतरा लागिरहेको छ। मेरो श्रीमानज्यूले यहाँ धान सुकाउनु भयो कि भनेर सुकाउनु भएछ। दिनहरू पनि यस्तो खप्नुपर्छ कि साथीहरू, अहिले चाहिँ जाँदाखेरि घामले निधार तताउँदै टाउको तताउँदै छाता ओढेर जानुपर्छ होइन, फेरि भरे फर्किँदाखेरि पानीले लुथुक्कै भिज्दै छाता ओढ्दै आउनुपर्छ हौ। त्यही हो, म चाहिँ अहिले फेरि क्लास जाँदैछु, खाना खाइ ओऱ्यो पनि खाना खाना आएँ गएँ, त्यही हो, मेरो त यस्तै चलिरहेको छ दिनहरू। म त यस्तै छु साथीहरू, अब गएको अब भरे मात्रै भेटौँ है भिडियोमा भन्छु, तर यस्तो राम्रो वेदर देखेपछि फेरि क्यामेरा नखोली बस्न त मनले मान्दैन। हेर्नु न आजको वेदर चाहिँ यस्तो राम्रो देखिरहेको छ। यो चाहिँ लगभग 11 बज्न आँट्दाको वेदर है, राम्रो छैन त, बबाल राम्रो छ नि है। राम्रो ठाउँको मात्र किन होइन, हाम्रो बाटोहरू चाहिँ यो पानीले गर्दाखेरि अनि ट्र्याक्टर हिँडेर यस्तो छ है। पानी परेको बेला चाहिँ यस्तै हो हाम्रोतिरको बाटोहरू, फेरि पछि बन्न त बन्छ, अर्को वर्षमा पानी परेपछि त्यस्तै भइहाल्छ। अब पक्की चाहिँ यहाँ माथि हाम्रो मैले देखाइरहेको रोडहरू चाहिँ राम्रोसँग निर्माण भइरहेको छ, यो पनि बिस्तारै पछि पछि होला, आशा गरौँ है। यहाँनिर चाहिँ बाटो मर्मत भइरहेको छ है, बोलेको त सुनिँदैन होला, तर मैले मुखको छेउमा क्यामेरा लगेर भिडियो बनाइराखेको छु। ए यो बाटो यस्तो छ, कहिलेतिर अघि मैले देखाएको बाटो पनि यस्तै बन्ने है। Oh my God. अनि म चाहिँ अहिले छुट्टी भएर घर जाँदैछु, मेरो छुट्टी पनि भयो आज चाहिँ। अब गएर के गर्छु घरमा गएपछि थाहा हुन्छ। ल साथीहरू, म चाहिँ अहिले घर पनि आइपुगेँ। अस्ति धोएर सुकाएको कपडा बल्ल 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 आज सुकेको छ, खुसी लाग्यो। अनि हाम्रो हिजोको धान पनि सुक्न सफल भइसकेको छ, हेर्नु त्यही सुक्यो आज चाहिँ। आज चाहिँ खतरा घाम लाग्यो, हिजोतिखेर पानी परेर खत्तम थियो, पानी परेर के थियो भन्छ, धेरै पानी परिरहेको थियो, तर आज चाहिँ यही समयमा घाम लागिरहेको छ। अनि हाम्रो बिस्कुन पनि सुकेको छ, खुसी लाग्यो आज त, खुसी लाग्यो। अब म चाहिँ उठाउँछु कपडाहरू।
ल अब चाहिँ हामी तल बहिनीको नौरानमा जानु आँटेको। अनि स्वागत छ माइलीलाई पनि। तिमी चाहिँ कहाँ गएको अरे?
म चाहिँ निङ्ग्रो टिप्न गएको खिप
ऊ चाहिँ निङ्ग्रो टिप्न गएको अरे। हामी चाहिँ त्यहाँ निम्तोमा गएको। बहिनीको नाम त अलरेडी राखिसकेको छ कि, तर उसको पापा आएपछि फेरि अर्कोचोटि पनि राख्नु मिल्छ, दुईचोटि नौरान गर्नु मिल्छ।
स्वस्तिका कारण नाम नि त्यही नाम राखेको अरे।
त्यही हो। अनि त्यहाँ जानु आँटेको छौँ। अगाडि चाहिँ पुसाएर मेरो श्रीमानज्यू हुनुहुन्छ। यहाँ हाम्रो अलिकति कोसेली छ अरे क्या, ए त्यहाँ जाँदै हुनुहुन्छ।
ट्याक्कसँग हाम्रो पुसाइँलाई चाहिँ आजसँगले स्वागत हानिहालेको है पुसाइँ।
हेलो हेलो हेलो, ओह्राली लागेको छ है। हामी चाहिँ
आज चाहिँ हामी ठ्याक्कसँग तल के अरे पुसाइँ,
नौरान
के पो भन्छ हौ, पाङ्ठा है पाङ्ठा।
मेरो चाहिँ भाइ, तपाईँको चाहिँ
मेरो चाहिँ सालो भाइ पर्यो हौ।
होइन नि सालो भाइ होइन नि, होइन तपाईँको त सालो भाइको छोरा पो त, ए छोरी पो त, के पर्यो भदैनी हो, उहाँको चाहिँ भदैनी, मेरो चाहिँ बहिनीको ठ्याक्कसँग अब के भन्छ अरे त्यसलाई पुसाइँ,
ए अब बधाई पर्यो। भात खुवाइ कार्यक्रम रहेको छ, अन्न प्रसन्न होइन?
भात खुवाइ हो र? होइन नि पुसाइँ, नौरन होला।
ए नौरन पो हो। ए मलाई थाहा छैन हो।
अनि ऊ उनीहरूको
तर कसरी गर्नु मिल्छ र नौरान?
हजुर
क्रिस्चियनहरूको भात खुवाइ गर्दैन नि त पुसाइँ,
दुईचोटि गर्नु मिल्छ।
न्वारन होइन र, भात खुवाइ होइन,
नौरान भन्दैन, के अरे घर अर्पण भन्छ, अर्पण
के के हो?
ए म त नौरान कि नौरान
अर्पण कि के अरे के,
अर्पण
ओहो
अघिदेखि त्यति
भन्छ।
मलाई त थाहै छैन हौ।
अनि हो त्यसको लागि ट्याक्कसँग हामी चाहिँ हिँडेको।
नौरान नौरान भन्दैछु कि।
ए होइन, म त अनि नानी ठुलै भयो भात खुवाउने
अब यी हाम्रो जनताहरू यता छ, पुसाइँ यता हुनुहुन्छ।
जनता चाहिँ होइन मान्छे हो,
पो होला भनेको त। न्वारन त अनि 6 दिनतिरै गर्नुपर्ने, 6-7 दिनमा।
होइन पुसाइँ, अनि होइन क्रिस्चियनहरूको त नौरन ए भात खुवाइ त गर्दैन होला,
जहिले भए पनि हुन्छ अरे भनेको।
ए हो, त्यसो हो।
उनीहरूको अब आफ्नो छुट्टै छ नि त कल्चर, उनीहरूको अब जहिले सक्दा त्यो टाइपले गर्ने होला।
के अरे सुदाङलाई नि अर्पणको मम्मीले नि पैसा दिएको थियो नि, ऊ सुदाङले त यसरी फ्यालिदिन्छ रहेछ, पर यसरी लिनु मान्दैन रहेछ।
हाम्रो राईहरूको चाहिँ छोराको छ भने 4-5 दिन होला, छोरीको 4 दिन कस्तो छ हौ त्यस्तै होइन र पुसाइँ?
खोइ यस्तो छ, छोराको 6 दिनमा, छोरीको 5 दिनमा, छोराको भाग्य छैठौँ दिनमा लेख्छन् अरे भन्ने मान्यता, छोरीको भाग्य 5 दिनमै लेखिदिइहाल्छन् अरे छिटो छिटो।
छोरा र छोरीको बेग्लै छ नि। अँ छोरीको 5 दिन हो, त्यस्तो चाहिँ होला। अँ
त्यही भएर छोरी अलिक छिटो बढ्छन्, छोरा अलिक ढिलो ढिलो बढ्छ।
ए यहाँ पुसाइँलाई छ यस्तो कुरा चाहिँ थाहा, मैले सुनेको कसको 5 दिन कसको 6 दिन अथवा 4 दिन, त्यो चाहिँ बिर्सेछु के।
हो, हुन त त्यो मान्यता मात्र हो,
तर फेरि यस्तो हुन्छ है,
स्वस्तिकाले सुदाङलाई माया धेरै गर्छ,
भाग्य आफै लेख्ने।
यस्तो हुन्छ है, तपाईँहरूको ठ्याक्कै जिमीसँग मिल्ने रहेछ त्यो रीत संस्कारहरू। हाम्रो फेरि यो कुलुङ्गेको चाहिँ तपाईँहरूको भन्दा एक दिन घटी बढी छ जस्तो लाग्छ क्या मलाई, मैले पहिला सुनेको है, थोरै फरक छ, थोरै फरक छ।
खोइ हौ, यति मजाले पनि गहिरो कुरा चाहिँ थाहा छैन है मलाई चाहिँ। म हल्का बाहिरबाट अब बसाइ बाहिर भएको कारणले आउँदैन नि,
होइन नि पुसाइँ पो त, पुसाइँ पुसाइँ भएपछि त थाहा भइहाल्छ नि पुसाइँ।
आउँदैन नि।
ठुलो मान्छेलाई थाहै भइहाल्छ नि।
लौ अब यहाँ भला गर्नेलाई मैले जिम्मा लगाइदिएको छु।
यो चाहिँ बाँसको पात खान्छ यो बुबुले। अनि यहाँ चाहिँ भाउजू हुनुहुन्छ चट्ट, म चाहिँ यहाँ चट्ट परेर निङ्ग्रो टिप्नु गएको गाइजहरू।
अघि चाहिँ मैले भन्न नजानेको रहेछु, नौरान होइन रहेछ, अर्पण चाहिँ अरे। त्यस्तोमा कहिले पनि गएको छैन म, आज सुरुचोटि जाँदैछु, कस्तो हुन्छ। ल अहिले चाहिँ हामीले खानासाना खाइसक्यौँ। यहाँ भिडियो गरिदिनु अरे। ल छिटो छिटो छिटो। यता पनि नानी बाबुहरूले खाँदैछ अर्पणको। हाम्रो ऊ त्यो नानीको अर्पण चाहिँ त्यहाँ बसिराखेको छ। अब रात पऱ्यो, हामी चाहिँ जाने बेला पनि भइसक्यो होइन। ल ल ल, ओइ कसको बर्की हो त्यो, किन टेकेको? ए माइलीले नि। चुलाहरू पनि त्यही छ। भिडियोमा आउने, भिडियो गरिदिउँ, गरिदिउँ, भिडियो गरिदिउँ, पछि हेर्नु दाँत फुस्केपछि हुन्छ। ल यता हेर त, यता हेर, हेर यता, हाई गर त, लाजले भुतुक्कै।
रोइदिया सामान दिने एकछिन।
अनि नै भन्दा भन्दै पनि रिस आइपुग्यो, मैले ल चाहिँ भन्नु
यो त नामाज नलाउने राख्नु ल।
यो चाहिँ लास्टमा सबैलाई के भन्छ नि, बिदौरी है, बिदौरी खाजा, बिदौरी खाजा खाँदैछन् हाम्रो यहाँ छेउमा। अनि त्यसपछि यता छन्
कहिले भाइले ड्युटी के भन्छ भनेको त
यहाँ बहिनीहरू छ, यहाँ सानोले चाहिँ खानु पाएन रहेछ।
ओ भाउजू बहिनी
लु खा त बिदौरी, बिदौरी यहाँ हो।
ल को छ है छेउमा, लडाइदिन्छु है म।
जान्छु त्यो रातले के
त्यो
बोलाउ।
भन्छ काठले, जाने कि नजानु,
जानु कि नजानु
भुँडी नि ठुलो भइसक्यो राजै।
भइसक्यो मेरो।
फेरि थपनी खानु कि नखानु?
किन खानु यता आऊ है साथी हो। ल है साथीभाइहरू, अब रात पनि पर्यो। हामी चाहिँ खानासाना डामडुम टन्न खाएर सघाउनु त खासै पाइएन। बेलुका आयौँ, खानासाना खायौँ, अलिअलि गफ लायौँ, आयौँ। त्यही हो। अब आजको भिडियोहरू चाहिँ अलिअलि गरेको छु। यस्तो भन्नै आउँदैन, के भन्नु नै आउँदैन, टुङ्गाउनु नै आउँदैन। यसरी बाटै देखेको छैन हौ मैले त। हेर्नु न अँध्यारो छ कि, आँखामा लाइट पुरै छ, म त अन्धो ब्लाइन्ड भइसकेँ है। त्यही हो, आजको भिडियोहरू चाहिँ सबै यताउता थोरै थोरै क्याप्चर गरेको छु। जो जतिजनाले अहिलेसम्म हेरेर आइदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद। अझै धेरै धेरै हेर्दै जानुहोला, म भिडियो लाउँदै गर्छु भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। अनि फेरि भोलिको भिडियोमा भेट्नुपर्छ भन्दै म बिदा भएँ त। बाई मेरो साथीहरू, bye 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 bye.
Bye bye.